कुरा भयो त जनताले परिवर्तन चाहेको छ, त्यसो हुँदाखेरि सेकेन्ड पुस्तामा दिउँ न त भन्ने कुरा दुईजनाले स्वीकार्दै गर्दा कमल थापाले किन स्वीकार्न सक्नु भएन? त्यो उहाँको अहमता थियो। र उहाँले चाहिँ कम्तीमा जसरी हाम्रो थापाजी, जसरी हाम्रो राणाजी अथवा लोहनीजीले जस्तै उहाँले पनि सहर्ष स्वीकार गरेर ठिक छ त हामी एउटा वरिष्ठ पार्टीलाई अभिभावक पनि कायम हुनुपर्छ भन्ने उहाँको माग छ।
हजुर।
त्यो मागलाई उहाँले साँच्चीकै मनदेखि स्वीकार गर्नुभएको छ भने त यो कुरालाई उहाँ सघाउने पो हो त भन्छु मैले।
हजुर।
र फुटाउने र फुट्ने कुरामा त मैले भनिहालेँ, सबैजना जुड्दाको अवस्था त के थियो भने अब फुट्दाको अवस्था के हुन्छ त्यो कुरालाई चाहिँ कुरामा छौँ। उहाँले सम्भवतः बढाउँदै हुनुहुन्छ।
हजुर।
21औं शताब्दीमा 21औं शताब्दी सुहाउँदै नै विचारधारा नभएका युवाहरू हुनुपर्छ र पुरानो विचारधाराले मात्रै अब देश चल्दैन भन्ने कुराको एउटा मध्यनजर गर्दै अगाडि बढेको युवाहरू छ। योसँग म के कुरा भन्न चाहन्छु भने आजभन्दा 20 वर्ष पहिला पिएचडी गरेको डाक्टरले आजको दिनमा त्यही डाक्टरले त्यही फेरि पनि अहिले काम लाग्दैदेखि लिएर विभिन्न कुराहरू र एउटा छत्र छायामा बस्न पाइयो भने मलाई राम्रो हुन्छ भन्ने मनस्थितिले उहाँहरूले जिताउने अगाडि बढाउने काम त पक्कै पनि पार्टीभित्र हुन्छ। तर जनता अब लाटो छैनन्, जनताले बुझिसकेका छन्। जस्तो त्यही तरिका अघि बढ्नुहोस्, उहाँलाई हाम्रो साथ र समर्थन भयो। र राजालाई एकैचोटि तपाईँको सबैतिर आक्रमण गर्ने र सबैलाई तपाईँको एक किसिमको हस्तक्षेप गर्ने प्रणालीमा लाने काम भनेको उहाँकै आसेपासे र त्यहाँका सल्लाहकारहरूले गरेका हुन्। त्यसो हुँदा अहिले पनि म हाम्रो राजालाई अथवा हाम्रो महाराज धीराजलाई के चाहिँ तपाईँको एउटा सुझाव दिन चाहन्छु भने तपाईँ हजुरको आसमा पासै रहेका व्यक्तिहरूभन्दा पर जानुहोला। तपाईँहरूको माझमा साँच्चै शुभचिन्तकको लागि देशलाई अगाडि बढाउनुपर्छ, राज संस्था चाहिन्छ भनेर अघि बढ्ने हामी जस्ता शुभचिन्तक पनि हजुरको माझमा छौँ।
दर्शकवृन्द नमस्कार। आज हामी देशमा भइरहेको राजनीतिक विषय र अहिले देशमा भइरहेको यो एमसीसी को विषयमा लिएर र अहिले यो हाम्रो राप्रपा नेपालमा अहिले नयाँ अध्यक्षज्यू चुनिएर आउनुभएको छ र उहाँको विषयमा पनि हामी कुराकानी गर्न गइरहेका छौँ राप्रपा नेपालका केन्द्रीय उपाध्यक्ष चेतराज भुजेलज्यूसँग। हजुर, स्वागत छ सर यहाँलाई।
नमस्ते, स्वागत।
हजुर, कसरी समय बित्दैछ सर? अहिले पार्टीमा त अहिले राजेन्द्र लिङ्गदेनजीलाई विजयी गराउनु भएको छ होइन, नयाँ मुहार नयाँ अनुहार ल्याउनु भएको छ।
अहिले हामी त अहोरात्र अब राप्रपा नेपालको अभियानसहित हामी अघि बढिरहेका छौँ। अघि बढ्ने क्रममा राप्रपा र राप्रपा नेपाल फरक पार्टी हो। राप्रपामा उहाँहरू हाम्रो लिङ्गदेनज्यूहरूको पार्टी रहेछ भने अहिले हामी राप्रपा नेपाल चाहिँ विशुद्ध युवाहरूको मात्रै र यो देशमा आमूल परिवर्तन गर्नको निमित्त चाहिँ एउटा युवा शक्ति नै चाहिन्छ।
हजुर।
युवा शक्तिले ल्याएको नयाँ एजेन्डा हुन्छ, त्यो जोस, त्यो जागर र अहिलेको बदलिँदो परिस्थितिलाई चाहिँ युवाहरूले नै बुझ्न सक्छ र युवाहरूले नै त्यसलाई चाहिँ एउटा आत्मसात गर्न सक्छ भन्ने एउटा नारासहित हामी चाहिँ राप्रपा नेपालमै केन्द्रित रहेर हामी अघि बढ्दैछौँ।
हजुर, राप्रपा नेपाल भनेको कस्तो हो? यो चिन्ह के छ त्यसको, दर्ता कहाँ छ, के छ यसको?
राप्रपा नेपाल भनेको एउटा जस्तो सुरुमा हाम्रो कमलजीहरूले नै, कमल थापाजीहरूले नै सञ्चालन गरेको पार्टी हो। पछि कमलजी यता राप्रपा हलोमा गएर मिसिसकेपछि अथवा हलोमा गएर पार्टीलाई समायोजन गरिसकेपछि हामी परिवर्तनकारी शक्ति जुन युवाहरू छन् जसले चाहिँ विशुद्ध यो देशमा राज संस्था सहितको सनातन धर्मसहितको राष्ट्रिय हुनुपर्छ भनेर जुन हिँडिरहेको पार्टी हो त्यो चाहिँ राप्रपा नेपाल भयो।
हजुर।
अहिले चाहिँ हामीले गाई अथवा नन्दीको रूपमा चाहिँ हाम्रो चिन्हको रूपमा लिएर अघि बढिरहेका छौँ।
हजुर। भनिसकेपछि अहिले अब राष्ट्रिय प्रजातन्त्र पार्टीका पहिलाका अध्यक्ष कमल थापाज्यू उहाँ अहिले दुई धारमा बाजिनु भएको छ या पार्टी फुट्छ भन्ने पनि अड्कलबाजीहरू गर्न थालेका छन् विभिन्न राजनीतिक पार्टीका सल्लाहकारहरूले। के भन्नुहुन्छ यस विषयमा? हजुरको धारणा के छ? उहाँले अब पार्टी फुट्नुभयो भने या तपाईँहरूसँगै जोडिनुहुन्छ या कुनै अन्य पार्टीमा गएर जोडिनुहुन्छ, के जस्तो लाग्छ? उहाँ आउनुभयो भने तपाईँहरूले भित्राउनुहुन्छ कि हुन्न?
अब उहाँले फुट्नु र फुटाउनुभन्दा पहिला उहाँले चाहिँ के कुरालाई सोच्नुपर्छ भने राप्रपा भन्ने पार्टी कुनै बेला निकै राम्रो एउटा पार्लियामेन्टमा गएर उप प्रधानमन्त्री शुद्ध भइसक्नु भएको र धेरै सभासद पनि लिएर गइसकेको पार्टी हो।
हजुर।
तर भर्खर गएको चुनावमा हविगत के भयो त? लिङ्गदेनलाई पनि काङ्ग्रेस र माओवादीले सपोर्ट नगरेको हुन्थ्यो भने अथवा एमाले सपोर्ट नगरेको हुन्थ्यो भने त्यहाँबाट पनि गाह्रो पर्थ्यो। एकजना बिउ मात्रै हाम्रो राजेन्द्र लिङ्गदेन मात्रै जित्नु एउटा मात्रै कोटामा सीमित रह्यो।
हजुर।
र अहिले बिचमा उहाँहरू तिनवटा पार्टीहरू तिनवटा धारहरू मिलेर अथवा हाम्रो लोहनीजी, त्यसै गरी हाम्रो राणाजी र थापाजी मिलेर तीनजनाले राप्रपालाई अगाडि बढाउँदै गर्दा र अहिलेको माझमा परिवर्तनकारी युवा शक्ति अघि बढ्दै गर्दाखेरि धेरै वर्षदेखि हामीले यसलाई पार्टीलाई सम्हालेर आएकै हो। हाम्रो नेतृत्वबाट हामीले कुरा भयो त जनताले परिवर्तन चाहेको छ, त्यसो हुँदाखेरि सेकेन्ड पुस्तामा दिउँ न त भन्ने कुरा दुईजनाले स्वीकार्दै गर्दा कमल थापाले किन स्वीकार्न सक्नु भएन? त्यो उहाँको अहमता थियो।
हजुर।
र उहाँले चाहिँ कम्तीमा जसरी हाम्रो थापाजी, जसरी हाम्रो राणाजी अथवा लोहनीजीले जस्तै उहाँले पनि सहर्ष स्वीकार गरेर ठिक छ त हामी एउटा वरिष्ठ सल्लाहकारको रूपमा रहन्छौँ, पार्टीलाई अभिभावकत्व ग्रहण गर्छौँ र युवा शक्तिलाई अगाडि बढाउनुहोस् भनेर उहाँले सहर्ष स्वीकार दिनुभएको भए कति राम्रो हुन्थ्यो। भलै त्यो पनि उहाँले गर्नु भएन।
उहाँले लिङ्गदेलजीले जितिसकेपछि त उहाँ आउँदा पनि आउनु भएन, भेटघाट पनि गर्नु भएन, बधाई पनि दिनु भएन आएर होइन, त्यो बाहिरबाट दिनुभयो।
नभए
अनि त्यसको भोलिपल्ट उहाँले अन्य ठाउँमा लगेर कार्यक्रम गर्नुभयो। यसले गर्दा त पार्टी फुट्छ जस्तो सम्भावना त बढेको जस्तो चाहिँ महसुस भएको छ नि त नेपाली जनतामा पनि।
हो, यो कुरा सुन्दाखेरि र देखिरहँदाखेरि स्वयं हामीलाई पनि दुःख त लागेको छ र आम जनताले र आम व्यक्तिहरूले पनि यो कुरालाई महसुस गर्नुपर्छ। महसुस गरिरहेको अवस्था के हो भने हामीले वास्तविक कुरालाई र रियालिटिजलाई आत्मसात गर्न सक्नुपर्छ, समयको परिवर्तनलाई स्वीकार गर्न सक्नुपर्छ। पार्टीकै तपाईँको एउटा केन्द्रीय सदस्यहरूले मत हालेको कारणले गर्दा राजेन्द्र लिङ्गदेन विजय हुनुभयो भने उहाँलाई विजेताको एउटा शुभकामना सहित उहाँले स्वीकार गरेर उहाँलाई सहयोग पो गर्ने हो, सल्लाह पो दिने हो, अगाडि पो बढाउने हो।
हजुर।
अगर उहाँ देश र जनताको निमित्त नै र यो देशमा राज संस्था सहितको एउटा राज्य, एउटा तपाईँ सनातन हिन्दू राष्ट्र नै कायम हुनुपर्छ भन्ने उहाँको माग छ, त्यो मागलाई उहाँले साँच्चीकै मनदेखि स्वीकार गर्नुभएको छ भने त यो कुरालाई उहाँ सघाउने पो हो त भन्छु मैले।
हजुर।
र फुटाउने र फुट्ने कुरामा त मैले भनिहालेँ, सबैजना जुड्दाको अवस्था त के थियो भने अब फुट्दाको अवस्था के हुन्छ त्यो कुरालाई चाहिँ मध्यनजर उहाँले नै गर्नुपर्छ जस्तो लाग्छ।
अहिलेको स्थितिमा जुन कमल थापाज्यूले हारिसकेपछि एउटा माहौल अर्कै आएको छ। कहिले श्री 5 बडा महाराज सरकारलाई चाहिँ गर्दाखेरि म हारेँ, अब राजा मान्न हुँदैन, राजा चाहिँ यो देशमा चाहिँदैन भन्ने पनि कुरा गर्नुहुन्छ। अनि राजालाई चाहिँ विभिन्न प्रकारको लान्छना लगाउने, राजाले गर्दा लिङ्गदेलजीले जित्नुभयो भन्ने कुरा पनि उहाँले मुखाबन्धुबाट या कुनै सञ्जालबाट भनिराख्नु भएको छ। यस विषयमा हजुरको धारणा के छ?
ठिक छ, जुन हजुरले जुन कुरा राख्नु भएको छ त्यो कुरा अनुसार चाहिँ जस्तो अहिले कमल थापाज्यूले जुन कुरा मार्केटमा उठाइरहनु भएको छ त्यो नितान्त सरासर त्यो अर्थहीन छ भन्ने लाग्छ मलाई। किनभने बाहिरको मान्छेले आएर लिङ्गदेनलाई जिताउने पनि होइन र राजा स्वयंले गएर भोट हालेर उहाँलाई जिताउने पनि होइन। उहाँलाई जिताउने भोट हाल्ने त उहाँकै भित्रकै कार्यकर्ता हो नि त, र उहाँ आफ्नै कार्यकर्तालाई चित्त बुझाउन नसकेर हामीले बाहिर गएर छारो उडाएर त केही पनि हुन्छ जस्तो मलाई लाग्दैन। फेरि पनि अहिले यो कुरा गर्दै गर्दाखेरि म आफै एउटा राप्रपा नेपालको केन्द्रीय उपाध्यक्ष प्लस सङ्गठन विभाग प्रमुखको हैसियतले म चाहिँ राप्रपा नेपालकै विषयमा बढी बोल्न पाए हुन्थ्यो भन्ने लाग्छ, उहाँको विषयमा भन्दा पनि।
हजुर। हजुर। अनि राप्रपा नेपालको अहिले अध्यक्ष को हुनुहुन्छ?
राप्रपा नेपालको अहिलेको हाम्रो एउटा यसको राप्रपा नेपालको केन्द्रीय अध्यक्षको रूपमा चाहिँ लाक्पा तामाङ हुनुहुन्छ भने यो पार्टीको एउटा अभिभावकको रूपमा चाहिँ एउटा राष्ट्रिय अध्यक्षको रूपमा चाहिँ हाम्रो आरम तामाङ भन्ने हुनुहुन्छ, जो चाहिँ एनआरएन पनि हुनुहुन्छ र एउटा कुशल व्यवसायी पनि हुनुहुन्छ र राष्ट्रिय एउटा यो तपाईँको जति पनि राजनीतिक पृष्ठभूमिबाट निकै राम्रो एउटा विश्लेषज्ञ पनि हामीसँग साथमा हुनुहुन्छ।
हजुर। हजुर। यो भइसकेपछि अब हजुरहरू चुनावमा या लिङ्गदेलजीसँग सँगै गएर चुनाव लड्नुहुन्छ या लिङ्गदेलजीसँग गएर एकता गर्नुहुन्छ या छुट्टै पार्टीमा खडा गरेर चुनावमा जानुहुन्छ, के गर्नुहुन्छ?
राप्रपा अलग्गै र राप्रपा नेपाल अलग्गै पार्टी हुन् भए तापनि अहिले राप्रपा चाहिँ सेकेन्ड पुस्तामा हस्तान्तरण भएको छ। राजेन्द्र लिङ्गदेनजी अहिले राप्रपामा आउनु भएको छ, त्यसमा हामी पनि एकदम हर्षित छौँ। हाम्रो चाहना पनि त्यही थियो, हामी आफैले पनि उहाँलाई सपोर्ट गरेकै हो र हामीले राम लिङ्गदेनजी अगाडि आउनुभयो भने त्यो बेलामा हाम्रो विचारहरू मिल्दा खन्दै हामीसँग सहयात्रा गरेर अघि बढ्न सक्छौँ है भन्ने कुरा सङ्केतहरू गरेका पनि हौँ, उहाँहरूले पनि देखाइरहनु भएको छ। तर पनि अहिले हाम्रो पार्टी एकता हुने मर्ज हुने भन्ने सन्दर्भमा त्यसरी गहिरो रूपमा अगाडि बढेको त केही पनि छैन। हामी आफआफ्नै एजेन्डा, हामी आफआफ्नो पार्टीलाई अगाडि बढाउने क्रममा छौँ। उहाँले सम्भवतः बढाउँदै हुनुहुन्छ होला।
हजुर।
अब आउने चुनावमा 21को भाइब्रेसन लिएर आउने पार्टी हो राप्रपा नेपाल, जहाँ परिवर्तनकारी युवा शक्तिहरूको जमात छ र अबको जमानामा चाहिँ पक्कै पनि यो अहिलेको 21औं शताब्दीमा 21औं शताब्दी सुहाउँदै नै विचारधारा नभएका युवाहरू हुनुपर्छ र पुरानो विचारधाराले मात्रै अब देश चल्दैन भन्ने कुराको एउटा मध्यनजर गर्दै अगाडि बढेको युवाहरू छ। योसँग म के कुरा भन्न चाहन्छु भने आजभन्दा 20 वर्ष पहिला पिएचडी गरेको डाक्टरले आजको दिनमा त्यही डाक्टरले त्यही फेरि पनि अहिले काम लाग्दैन, किन आजभन्दा 20 वर्ष पहिलाको रोग र अहिलेको रोगमा फरक आइसकेको छ र आजभन्दा 20 वर्ष पहिला डाक्टर गर्ने व्यक्तिले पनि आज अपडेट हुन सकेन भने ऊ फेलर हुन्छ। सेम त्यसै गरी राजनीतिज्ञहरूले पनि कस्तो भने आफ्नो यो राज्य चाहिँ ठेक्का मैले ठेक्का ल्याए जस्तो र यो राज्यको त पेवा मेरो मात्रै हो जस्तो खालको प्रवृत्ति अहिले हामीले देखेका छौँ। त्यो हुनुहुन्न।
हजुर।
यो देशमा साँच्चै विकास चाहने मान्छेले त राम्रो गर्न चाहने मान्छेलाई सपोर्ट पो गर्ने हो, समर्थन पो गर्ने हो। आफ्नै पार्टीको आफ्नै एजेन्डा बोकेर अघि बढ्दै गर्दाखेरि म बढ्दा चाहिँ ठिक, अर्को बढ्दा गलत भन्ने हुन्छ र? त्यो चाहिँ पार्टी प्रवृत्ति भयो, व्यक्ति प्रवृत्ति भयो।
हजुर, अहिले एमालेको पनि चुनाव भइसकेको छ पार्टी अध्यक्षको, होइन? नेपाली काङ्ग्रेसको पनि धुमधामका साथ चाहिँ चुनाव भएको छ, जुन जनताले भोट दिनलाई मागेको जस्तो गरेर ब्यानर टाँस्ने, विभिन्न प्रकारका पर्चाहरू चाहिँ सडकमा फ्याँकेर चाहिँ ओछ्यान लगाउनेसम्म भएको छ। यस विषयमा अनि त्यही पुरानै व्यक्ति नेपाली काङ्ग्रेसमा फेरि अध्यक्ष भए, यत्रो करोडौँ खर्च, डलरभन्दा बेसी खर्च भयो भन्ने नेपाली जनतालाई चिन्ता परेको छ। जुन अहिले महँगी बढेको छ, गाडी भाडादेखि लिएर हरेक सरसामान केही दिन अगाडि बढाएर केही दिनपछि लगत्तै चुनाव भयो। यस विषयमा हजुरको धारणा के छ? जुन व्यापार व्यवसाय गर्नेहरूले पनि आर्थिक दिएको कारणले गर्दा जनताको टाउकोमा चाहिँ व्यापारीहरूले ठगे भन्ने कुरा पनि आइराखेको छ। यस विषयमा हजुरको पार्टीको धारणा के छ?
यसमा स्पष्ट रूपमा हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भने अहिले जसरी सभापति त्यो चुन्ने काम भयो अथवा पार्टीको अध्यक्ष चुन्ने काम भयो, यो चुन्ने काम चाहिँ नितान्त नेताहरूले गरेका हुन् अथवा त्यही भित्रका कार्यकर्ताहरूले जो केन्द्रीय सदस्यको रूपमा छन्, जो पार्टीको क्रियाशील सदस्यको रूपमा छन्, उहाँहरूले गरेको कुरा भयो। र यहाँभित्र उहाँहरूको आफ्नै तपाईँको एउटा प्यानलहरू छ र त्यहाँ पक्कै पनि मलाई लाग्छ आर्थिक चलखेलदेखि लिएर विभिन्न कुराहरू र एउटा छत्र छायामा बस्न पाइयो भने मलाई राम्रो हुन्छ भन्ने मनस्थितिले उहाँहरूले जिताउने अगाडि बढाउने काम त पक्कै पनि पार्टीभित्र हुन्छ। तर जनता अब लाटो छैनन्, जनताले बुझिसकेका छन्। जस्तो सुकै रूपमा लिए पनि बोतल मात्रै फेरेर हुँदैन, बोतलभित्रको रक्सी उही भइसकेपछि त्यो परिवर्तन भन्न सकिँदैन। त्यसो हुँदाखेरि जनताले अहिले बुझिसकेका छन्, चिनिसकेका छन्। हेर्दै जानु होला यसपालिको स्थानीय चुनावमा र आउने अर्को सङ्घीय चुनावमा राप्रपा नेपालले कसरी फड्को मार्छ भन्ने कुरा चाहिँ एक किसिमको भाइब्रेसन हामीले लिएर आउँछौँ।
हजुर, यो अहिले जुन नेपाली काङ्ग्रेसले यसरी चुनाव गरेको र फेरि त्यही व्यक्ति अध्यक्ष भइराख्दाखेरि, पार्टीको अध्यक्ष भइराख्दाखेरि जुन प्रकारको अब नेपाली काङ्ग्रेस एउटा के धार देख्नु भएको छ, ऊ एमाले भन्दा पनि विभिन्न साना दलभन्दा पनि पत्ता साफ हुने भन्ने कुरा पनि केही चाहिँ बुद्धिजीवीहरूले गुनासो गरिराखेका छन्, जनताले पनि त्यही मूल्याङ्कन गरिराखेका छन्।
त्यसमा परिवर्तनका युवा शक्तिहरू मात्रै छ।
त हजुरको पार्टी, हजुरको चाहिँ हिसाबले कसरी यसलाई मूल्याङ्कन गर्नुहुन्छ, ठ्याक्कै भनिदिनुहोस्।
यो हामीले मूल्याङ्कन गरेको जस्तो नेपाली काङ्ग्रेस एउटा पुरानो पार्टी हो, अगाडि बढेको पार्टी हो अथवा देशमा एक किसिमको परिवर्तन कुनै बेला ल्याएको पार्टी पनि हो र हाम्रो एउटा राजनीतिक कर्मी भएको नाताले हाम्रो पनि चाहना के थियो भने नेपाली काङ्ग्रेसले पनि एउटा ठुलो उद्धार प्रकट गरोस्, विशाल छाती देखाओस् र सेकेन्ड पुस्तामा र युवा पुस्तामा चाहिँ एउटा स्थानान्तरण गरोस् भन्ने हाम्रो चाहना थियो। तर यसमा हाम्रो शेखर कोइरालाजी, हाम्रो प्रकाशमान श्रेष्ठ अथवा हाम्रो प्रकाशमान सिंह, त्यसै गरी तपाईँको हाम्रो शेरबहादुर देउवाजीहरू लड्दै गर्दाखेरि हामीलाई चाहिँ चित्त बुझेको छैन र बुझेको पनि छैन अहिले पनि। फेरि पनि अध्यक्षमा चुनेर आइसक्नु भएको कारणले गर्दा उहाँलाई हाम्रो चाहिँ सफलताको धेरै धेरै शुभकामना छ। पार्टी पहिलाको भन्दा सुध्रेर जाओस्, युवा पुस्तालाई समान अझै समेट्न कोसिस गरोस् र अहिलेको 21औं शताब्दी अनुसार र अहिलेको समय सुहाउँदो एउटा धारणा लिएर अघि बढोस् र पहिलाको काङ्ग्रेस र अहिलेको काङ्ग्रेसमा सफल देखियोस् भन्ने चाहिँ हाम्रो पक्कै पनि कामना छ।
हजुर हजुर
फेरि मैले अघि पनि भन्दैछु, हामी सबैजना देश बनाउनको लागि र यो देशमा चाहिँ एउटा सुव्यवस्था कायम हुनुपर्छ र देशले अग्रणी भूमिका अघि बढ्नुपर्छ।
हजुर
संसार कहाँदेखि कहाँ पुगिसक्यो त्यो रफ्तारमा हाम्रो देश पनि पुग्नुपर्छ भन्ने मान्यता राखेको कारणले गर्दा मैले गर्दा, कम्युनिस्टले गर्दा, काङ्ग्रेसले गर्दा, जसले गर्दा पनि राम्रो काम चाहिँ गर्नु पर्यो भन्ने चाहिँ हो।
हजुर हजुर, एकदम हजुर, मैले हजुर हजुर राजनीतिमा पछि आउला।
यथास्थितिवादीभन्दा फरक हुनु पर्यो।
अब कमल थापाज्यू जुन प्रकारको पार्टीको अध्यक्ष हुँदाखेरि हिन्दू धर्मका नारा खुब लाग्थे, हिन्दू धर्मको कुरा वकालत खुब गर्नुहुन्थ्यो, अनि बिचमा आएपछि हिन्दू धर्मलाई पनि मास्ने कार्य पनि भयो भन्ने कुरा आएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट कमल थापाको चाहिँ पदमा भएको बेला। अब लिङ्देनजीले आउँदाखेरि अब हिन्दू धर्म, हिन्दू संस्कार र राजा राजसत्तालाई कसरी लानुपर्छ जस्तो लाग्छ, ठ्याक्कै भनिदिनुहोस् मलाई।
अब अहिले लिङ्देनजीले जुन कुरा निकालिरहनु भएको छ, उठाइरहनु भएको छ, त्यो ठ्याक्कै हाम्रो मुद्दासँग मिल्ने मुद्दा उठाउनु भएको छ र साँच्चै उहाँले बोलीमा मात्रै यो मुद्दा उठाउनु भएको छ कि व्यवहारमा पनि लागू गर्नुहुन्छ त्यो हेर्न बाँकी छ। तर हाम्रो कामना छ उहाँले जे बोलिरहनु भएको छ त्यही तरिकाको अघि बढ्नुहोस्, उहाँलाई हाम्रो साथ र समर्थन रहनेछ।
अब राष्ट्रिय प्रजातन्त्र पार्टी हजुरहरूको पार्टीले चाहिँ अब यो धर्म सङ्गठन र धर्मलाई र यो राज सत्तालाई कसरी जोगाउनुपर्छ भन्ने पक्षमा कसरी जानुहुन्छ तपाईँहरूले, ठ्याक्कै भनिदिनुहोस्।
यसमा हाम्रो चाहना चाहिँ के हो भने यो देश भनेको एउटा वैदिक एउटा गणराज्य रहेको एउटा वैदिक एउटा भनौँ न एउटा वैदिक भूमि हो यो, अथवा एउटा देव भूमि हो यो, जसमा सनातन धर्म पहिलादेखि चलिआएका जस्तो किराँत भयो, बौद्ध धर्महरू भए र हिन्दू धर्म, यो तिनवटा धर्मले पहिलादेखि नै लिड गरेर ल्याएको हुँदाखेरि यो धर्मले नै पहिचान राख्नुपर्छ। संसारले चाहिँ तपाईँले यो एउटा सनातन हिन्दू राष्ट्र नेपाल भनेर चिन्नुपर्छ भन्ने हामी मान्यतामा छौँ र त्यो हुन्छ पनि। किन हुन्छ र सबैभन्दा पहिला कुरा हिन्दू राष्ट्र अथवा तपाईँको सनातन हिन्दू राष्ट्र किन चाहियो, धर्मनिरपेक्ष हुँदाखेरि के फरक पर्यो भन्ने सन्दर्भमा धर्मनिरपेक्षता किन चाहियो, वास्तवमा किन चाहियो?
हजुर
सबैभन्दा पहिला कुरो के, योभन्दा पहिला यहाँ बस्ने विभिन्न जात जातिहरू, विभिन्न धर्मावलम्बीहरूलाई पनि सम्मान गरेको थिएन र संसारमा अहिले हेर्ने भने सबैभन्दा सबैलाई रेस्पेक्ट गर्ने, सम्मान गर्ने र सबैलाई इज्जत दिने धर्म भनेको हिन्दू धर्म हो, जसले माटोलाई एउटा पृथ्वीलाई एउटा तपाईँको जननी अब भनेर पुज्छ अथवा आमा भनेर पुज्छ, एउटा पानीलाई तपाईँको गङ्गाजल भनेर पुज्छ, हावालाई वायु भनेर पुज्छ, जङ्गललाई पुज्छ, ढुङ्गालाई पुज्छ, हरेक कुरालाई रेस्पेक्ट गर्छ। हुँदाहुँदै ताल पऱ्यो भने आफैलाई डसेर मार्ने सर्पलाई पनि नाग भनेर पूजा गर्छ भने यस्तो चिजलाई त रेस्पेक्ट गर्छ भने मान्छेलाई यसले पक्कै घृणा त गर्दैन होला। सबै मान्छेलाई रेस्पेक्ट गर्ने र सबैलाई सम्मान एउटा व्यवहार गर्ने धर्म भनेको आफैमा एउटा हिन्दू राष्ट्र हो, जसले तपाईँलाई क्रिस्चियनको ठाउँमा पास्टर चल्दै गएको ठाउँमा पनि देख्यो भने नमस्कार गर्छ, बुद्धलाई देख्यो भने नमस्कार गर्छ, इस्लाम धर्मको त्यहाँ गुरुहरूलाई देख्यो भने नमस्कार गर्छ, सबैलाई सम्मान र रेस्पेक्ट गर्ने भएको कारणले गर्दाखेरि यो देशलाई बचाउनको निमित्त र एक किसिमको धार्मिक तपाईँको विखण्डनहरू नआओस् भन्नको निमित्त फेरि पनि यो देशलाई धर्मनिरपेक्षताभन्दा एउटा सनातन हिन्दू राष्ट्र नै हुनुपर्छ भन्ने हाम्रो मान्यता हो र त्यो हुन्छ पनि र हुनु पनि पर्छ। किनकि यो देशमा तपाईँको अन्त्य करिब करिब 90% हाराहारीमा तपाईँको ओमकार परिवारहरू बस्छन् भने ओमकार परिवार बस्ने ठाउँमा चाहिँ एउटा विश्वमा एक किसिमको पहिचान पनि हो र पहिचान सहितको तपाईँको हामीले पहिचान सहितको राज्य, पहिचान सहितको राष्ट्र भन्दै गर्दाखेरि विश्वमा हाम्रो पहिचान के त छन् त?
हजुर
यो देशमा तपाईँ इस्लाम धर्म, इस्लाम कन्ट्रीहरू छन्, क्रिस्चियन कन्ट्रीहरू छन्, बौद्धिक कन्ट्रीहरू छन्, विभिन्न कन्ट्रीलाई तपाईँको धर्मको नामले चिनिन्छ भने विश्वमा एक मात्रै तपाईँको धर्म हिन्दू राष्ट्र भनेर कायम गर्दाखेरि एउटा हाम्रो पहिचान पनि त बस्छ। र यो कुरा हुँदै गर्दाखेरि अरू धर्मावलम्बीहरूलाई फेरि पनि हामीले असर पुर्याउनुपर्छ भनेको होइन, उहाँहरूको धर्मलाई फेरि पनि सम्मान गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ।
हजुर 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 यसलाई हजुर यसलाई पछि जोडौँला।
जसरी अहिले तपाईँको विभिन्न तपाईँको धर्मावलम्बीहरूलाई बिदा छुट्याइएको छ, बिदा दिनु।
अहिले मुद्दा एउटा नेपालमा उठेको छ एमसिसीको विषयमा, होइन?
यस
तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँहरूले अब यसलाई पास गर्ने पक्षमा सपोर्ट गर्नुहुन्छ या यसलाई पास गर्न हुन्न भन्ने सपोर्ट गर्नुहुन्छ, के गर्नुहुन्छ भनिदिनुहोस्, जनता जान्न चाहन्छ।
राष्ट्रिय राप्रपा नेपाल एमसिसीको सख्त विरोधमा छ, किनकि यो नेपालको हितको लागि छँदै छैन। त्यसो हुँदाखेरि जति पनि पार्टीहरूले अहिले यो कुरालाई जसैले एमसिसीको लाई नेपालमा लागू गर्नुपर्छ भन्दै हुनुहुन्छ नि उहाँहरूलाई राम्रोसँग फेरि पनि त्यहाँभित्र रहेका बुँदाहरू अध्ययन गर्न चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ।
अहिले अब श्री 5 बडा महाराज सरकारले एउटा के कदम चाल्नुपर्छ जस्तो लाग्छ हजुरलाई? जुन एमसिसीको मुद्दा आएर जनतालाई चाहिँ एउटा मरुभूमि बनाउन थाले भनेर जनताहरू त्रास भएका छन्, केही अभियन्ताहरू सडकमा आएका छन्, केही चाहिँ भनौँ अभियन्ताहरू, हरेक नागरिक समाजहरू यिनीहरू सडकमा आइराख्दाखेरि अहिलेको राजनीति पार्टीभित्र भएका जुन सङ्गठनहरू कोही पनि सडकमा नआउनु र अहिलेको राजनीतिका पार्टीका चाहिँ विद्यार्थी सङ्घ, भातृ सङ्घ अझै हरेक छन्, तर तिनीहरू सङ्गठनमा बाहिर आएर चाहिँ आफ्नो राष्ट्र र आफ्नो देश बचाउनुपर्छ भन्ने पक्षमा पनि गएनन् भन्ने कुरा गरेका छन्। अब तपाईँहरूको राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ के गर्नुपर्छ, कसरी चाहिँ तपाईँहरू जानुहुन्छ भन्ने कुरा जनताले पनि बुझाइदिनुहोस्।
अब मेरो एउटा राज संस्थाप्रति चाहिँ अब हामीले चाहिँ अहिले उठाएको माग भनेको आफैमा एउटा तपाईँको यो देशलाई अभिभावकत्व ग्रहण गर्ने राज संस्थै चाहिन्छ भनेर उठाइरहेको अवस्था किन पनि हो भने यो देशमा हजुरको राष्ट्रपति भनेको चाहिँ तपाईँको भाडामा ल्याएको जस्तो भयो कि भाडामा ल्याएको जस्तो भयो। र राष्ट्रपति भन्दै गर्दा त्यो राष्ट्रको पति हुन नसकेर या त तपाईँको पार्टीको या त आफ्नो परिवारको लागि मात्रै सीमित हुन गयो। र राष्ट्रपति भनेको कुनै नै पनि पार्टीबाट टिका लाएर आएको कारणले गर्दाखेरि पक्कै पनि ऊ चाहिँ तपाईँको पार्टीप्रति नै बढी केन्द्रित हुने हुँदा र म 5 वर्षको लागि मात्रै राष्ट्रपति भएर आएको हुँ, 5 वर्षभित्र मैले जे जे गर्नुपर्छ गरिहाल्नुपर्छ, मेरा आफन्तलाई ठाउँमा पुर्याइहाल्नुपर्छ, मैले जति कमाउनुपर्छ कमाइहाल्नुपर्छ खालको 10 वर्ष यो खालको प्रवृत्ति तपाईँको एउटा कुरा त्यहाँ रह्यो।
उहाँ त 5 वर्ष होइन 10 वर्ष बस्न लाग्नु भइसक्नुभयो।
त्यसो हुँदाखेरि पनि तपाईँको आखिर राष्ट्रपति र राजामा फरक के रह्यो त? पहिला राजाको भन्दा बढी खर्च त अहिले राष्ट्रपति प्रणालीमा हाम्रो गएको छ। त्यसो हुँदाखेरि त्यही खर्चमा राजा रहन सक्छन् भने एउटा अभिभावकत्व ग्रहण गर्ने गरी राजा रहनुपर्छ भन्ने मागसहित हामी अघि बढ्दैछौँ। तर दुःखको कुरा, हामी सडकमा रात दिन लाठी खाँदै रातौँ दिन तपाईँको यो नारा लिएर अघि बढ्दै गर्दा स्वयं राज संस्था पनि हामीप्रति त्यति चासो राखेको मैले देख्दिनँ। हामीले भेट्नको लागि भनेर तपाईँको विज्ञप्तिसहित तपाईँको पत्र लगेर सचिवालयमा छोड्दाखेरि त्यहाँ रहेका सचिवालयका टिमहरूले नै हामीलाई भेट्न नदिरहेको अवस्था हुँदाखेरि राजाले पनि के कुरा बुझ्नुपर्छ भने योभन्दा पहिला पनि 80% भन्दा बढी जनताको समर्थन रहँदा रहँदै राज संस्था किन गयो त्यो देशमा भन्दाखेरि उहाँलाई दिने उहाँका रहेका आसेपासेहरू र उहाँलाई दिने सल्लाह दिने सल्लाहकारहरू सही नभएको कारणले
हजुर, राजालाई निकाल्ने बेलामा त तपाईँकै पार्टीको अध्यक्ष कमल थापाज्यू त गृहमन्त्री हुनुहुन्थ्यो नि त,
परिणाम त त्यही त हो। उहाँको त्यही परिणामको कारणले गर्दा आज उहाँले तपाईँको एउटा 28 सिट 24 सिट ल्याउन सफल भएको पार्टी एक सिटमा गएर थन्किनु पर्यो।
भन्नुहोस् त।
त्यति मात्रै नभएर अहिले उहाँले अध्यक्षबाट पनि तपाईँको अरू व्यक्तिहरूले अथवा त्यहाँका मान्छेहरूले यो कुरालाई बुझिसकेपछि उहाँले अध्यक्ष पदबाट पनि उहाँ हटेर तपाईँको अर्को सेकेन्ड पुस्तामा हस्तान्तरण भयो। त्यो त परिणाम हो।
राजालाई त्यो ठाउँमा बचाएर राख्ने एउटा शक्ति एउटा चाहिँ भने उहाँको हातमा थियो नि त त्यतिखेर, किन गर्नु भएन जस्तो लाग्छ?
त्यो सबैभन्दा पहिलो मैले अघि नै पनि कहाँ जोडेँ भने राजालाई त्यो बेला हौसाउने काम भयो र राजालाई एकैचोटि तपाईँको सबैतिर आक्रमण गर्ने र सबैलाई तपाईँको एक किसिमको हस्तक्षेप गर्ने प्रणालीमा लाने काम भनेको उहाँकै आसेपासे र त्यहाँका सल्लाहकारहरूले गरेका हुन्। त्यसो हुँदा अहिले पनि म हाम्रो राजालाई अथवा हाम्रो महाराज धीराजलाई के चाहिँ तपाईँको एउटा सुझाव दिन चाहन्छु भने तपाईँ हजुरको आसमा पासै रहेका व्यक्तिहरूभन्दा पर जानु होला। तपाईँहरूको माझमा साँच्चै शुभचिन्तकको लागि देशलाई अगाडि बढाउनुपर्छ, राज संस्था चाहिन्छ भनेर अघि बढ्ने हामी जस्ता शुभचिन्तक पनि हजुरको माझमा छौँ र यी हामी जस्ता व्यक्तिहरूलाई नचिनिकन हजुरले आफ्नो आसेपासेभित्र मात्रै रहनुभयो भने फेरि पनि त्यो एक्सिडेन्टहरू नहोला भन्न सकिँदैन। र अहिले कपाल थापाको विषयमा उहाँले जे कुरा बोल्नुहुन्छ व्यवहारमा त्यो कुरा देखिएन। उहाँले राजाको मुद्दा बोकेर हेर्नुहुन्छ, राष्ट्रपति प्रणालीलाई स्वीकार गर्नुहुन्छ, होइन, हिन्दू धर्मको मुद्दा बोकेर हुनुहुन्छ, फेरि तपाईँको धर्मनिरपेक्षता गरेर भोट हाल्नुहुन्छ। त्यसो भएको हुँदाखेरि हामीले बोल्ने एउटा गर्ने अर्को होइन, जे बोलिन्छ त्यही गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद। यहाँहरूलाई पनि विश्व हिन्दू विश्वभूमि खबरलाई पनि धेरै धेरै धन्यवाद।